हेलो स्टुडेन्ट्स, आजको यस भिडियोमा मैले आज क्लास 10मा पढायो भने फाइनल एकाउन्टको एक दुईटा न्युमेरिकल प्रब्लम गरेर यहाँहरूलाई बुझाउने प्रयास गर्नेछु। मैले यो अस्मिता पब्लिकेसनको बुकबाट लिएको छु। मैले यो 16 नम्बर र 17 भनौँ दुईटा को प्रब्लम गरेर यहाँलाई बुझाउने प्रयास गर्नेछु। जस्तो यहाँ 16मा हेरौँ, यो चाहिँ 2082को एडिसन हो। यो यहाँ 16मा दिएको छ ओपनिङ स्टक भनेर दिएको छ। Opening stock 50,000, purchase, carriage in भनेर दिएको छ। अनि carriage outward, salaries, office expenses, wages, sales return, अनि debtor, plant and machinery, selling expenses, drawing money सब कुराहरू दिएको छ। अनि क्रेडिट साइडमा सेल्स, क्यापिटल, पर्चेज रिटर्न अनि कमिसन भनेर दिएको छ। त्यस्तै गरी एडिसनल इन्फर्मेसन आउटस्ट्यान्डिङ स्यालेरी। अब स्यालेरी, आउटस्ट्यान्डिङ स्यालेरी भनेदेखि हामीले स्यालेरीमा जोड्नुपर्ने हुन्छ र त्यस्तै गरेर यो चाहिँ पछि गएर क्यापिटल एन्ड लियाबिलिटिजमा आउने हुन्छ, आउँछ। कमिसन रिसिभ इन एडभान्स भनेको छ, माथि कमिसन भनेर 5000 दिएको छ, तल एडभान्स कमिसन भनेर 1000 दिएको छ भने कमिसनबाट एडभान्स कमिसन घटाउनुपर्छ, पछि गएर त्यो चाहिँ लियाबिलिटिजमा आउँछ त्यो पनि। अनि क्लोजिङ स्टक भनेर 76,000 दिएको छ, यो चाहिँ ट्रेडिङको क्रेडिटमा आउँछ र ब्यालेन्स सिटको एसेट्समा राख्नुपर्ने हुन्छ। त्यसै गरेर provision for bad debt to be made at the rate 8-10% भनेर छ। यो चाहिँ जहिले पनि यो provision for bad debt calculation गर्ने भनेको सन्ड्री डेप्टर अथवा एकाउन्ट रिसिभेबल पनि दिन सक्छ, त्योबाट क्यालकुलेसन गर्ने हो, त्यसको 10% यहाँ राख्ने। अब हामीले trading account, profit and loss account र ब्यालेन्स सिट गर्नुपर्ने हुन्छ। ल त यसलाई सुरु गरौँ। Problem number 16. Account for the year ended भनेर छ। इन्डेड कहिलेको डेट दिएको छ? For the year ended 31st Chaitra 2081 दिएको छ। यो डिआर साइड, यो चाहिँ सिआर। त्यस्तै गरेर यसमा पार्टिकुलर्स आरएस, पार्टिकुलर्स आरएस। ल, अब हामीले टु ओपनिङ स्टक दिएको छ। टु ओपनिङ स्टक भनेर यहाँ लेखौँ। ओपनिङ स्टक, ओपनिङ स्टक भनेर छ, कति हजार छ? ओपनिङ स्टक भनेर 50,000 दिएको छ। त्यसै गरी टु पर्चेज पनि छ। टु पर्चेज, टु पर्चेज भनेर छ। हामीले अब ट्रेडिङ एकाउन्ट गर्न लाग्यो भने कि त हामीले यो चाहिँ डेबिट साइड हेर्नु पऱ्यो। यो डेबिटमा आउने आइटम कि त ट्रेडिङको डेबिट, कि त पिएलको डेबिट, कि त ब्यालेन्स सिटमा एसेट्समा जाने हुन्छ भनेर बुझ्नु पर्ने हुन्छ। अहिले कहीँ पर्चेज रिटर्न रहेछ भने क्रेडिटबाट भनौँ, क्रेडिटमा दिएको हुन्छ, यसलाई घटाउनु पर्ने हुन्छ। पर्चेज भनेर छ, 3 लाख छ, less purchase return, less purchase return भनेर छ, 5,000 दिएको छ, 2,95,000। त्यस्तै गरेर टु अनि क्यारिएज इन, क्यारिएज मात्रै दियो भने ट्रेडिङमा आउँछ, क्यारिएज इन भन्यो भने नि ट्रेडिङमा हुन्छ। टु क्यारिएज इन, क्यारिएज इन भनेर छ, क्यारिएज इन भनेर 15,000 छ, 15,000। त्यस्तै गरेर अब क्यारिएज आउट भनेर दिएको छ, यो चाहिँ पिएलमा आउँछ, स्यालेरी यहाँ आउँदैन।
पिएलमा आउँछ। अफिस एक्सपेन्सेस पनि पिएलमा आउँछ। वेजेस, टु वेजेस भनेर छ, वेजेस भनेर छ। वेजेस भनेर कति छ? वेजेस भनेर 30,000 दिएको छ, 30,000 छ। त्यो सेल्स रिटर्न, डेप्टर, अरू केही यहाँ दिएको छैन। वेजेस बाई सेल्स भनेर छ। सेल्स कति छ? 4 लाख, 4,60,000 छ। Less sales return, less sales return भनेर छ। सेल्स रिटर्न भनेर कति छ त? 6,000 दिएको छ, 6,000, 4,54,000। त्यस्तै अरू के दिएको छ? Closing stock, by closing stock, closing stock भनेर दिएको छ। क्लोजिङ स्टक भनेर कति दिएको छ? 76,000, 76,000 दिएको छ। ल, अरू हाम्रो केही छ? केही पनि छैन। अब यसलाई क्यालकुलेसन गरौँ। अब हामीले के गर्नु पऱ्यो त? 4,54,000 plus 76,000, 76,000, 5,30,000 भयो। 5,30,000, 5,30,000 जम्मा यो भयो भने यतापट्टि 50,000, 50,000 minus 295,000 minus thousand, 1,40,000। ल, 1,40,000 चाहिँ हाम्रो के भयो त? टु ग्रस प्रफिट सिडी भनेर 1,40,000 आयो। जम्मा के भयो त? 5 लाख 30। ल, 5,30,000। Profit and loss account. ल, अब हामीले यता हेरौँ त। अब हामी 16 नम्बर गर्दैछौँ। अब बाई ग्रस प्रफिट आयो भने बाई ग्रस प्रफिट बिडी भनेर लेख्ने, लस आयो भने यतापट्टि टु ग्रस लस भनेर लेख्ने। बाई ग्रस प्रफिट बिडी भनेर 1,40,000 लेख्ने। त्यसरी अब डेबिट साइड हेरौँ। ओपन स्टक भइसक्यो, पर्चेज भयो, क्यारेज इन पनि आयो, carriage outward, to carriage outward, carriage outward भनेर कति हजार दिएको छ? 6,000 दिएको छ। त्यसै गरी अरू salaries, to salaries, to salaries भनेर कति दिएको छ? 50,000, 50,000 less salary, outstanding salary छ, एड भन्नु पऱ्यो, add outstanding salary, outstanding भनेर चाहिँ कति हजार दिएको छ? 4,000, 4,000 भनेको 54,000 भयो। त्यसै गरी to office expenses, to office expenses भनेको कति हजार छ? 6,000, office expenses 6,000। त्यसपछि आयो to selling expenses, to selling expenses, selling expenses भनेर 5,000। त्यसै गरी अरू ओपन स्टक, पर्चेज, आउटवार्ड भयो, स्यालेरिज भयो, अफिस एक्सपेन्सेस आयो, डेप्टर यिनीहरू, अनइम्प्लोइमेन्ट सेलिङ एक्सपेन्सेस भयो। To new provision for bad debt, new Provision for bad debt. जहिले पनि हामीले के बुझ्नुपर्ने हुन्छ त? यो चाहिँ एडिसनल इन्फर्मेसन दिएको ब्याड डेट भनेको न्यू प्रोभिजन भनेर बुझ्नुपर्ने हुन्छ। त्यो अनुसार हामीले यो जहिले पनि सन्ड्री डेप्टरको राख्ने। डेप्टर्स भनेर कति छ? डेप्टर्सको 10% of 23,000, 23,000 गरेर 2300 हामीले यहाँ राख्ने। त्यस्तै गरी डेप्रिसिएसन केही छैन। बाई के लेख्ने? बाई सेल्स आएन, आइसक्यो। क्यापिटल अहिले यहाँ आउँदैन, पर्चेज रिटर्न आउँदैन, आइसक्यो त्यो पनि। अब ट्रेडिङमा कमिसन, बाई कमिसन, कमिसन भनेर कति हजार छ त? 5000 छ। Less advance, advance commission, advance commission भनेर कति छ त? 1000 छ। 4000 यहाँ लेख्ने। ल, अब हामीले के बुझ्नु पर्छ भन्दा 1 लाख, अरू यहाँ केही छ? छैन, सबै भयो। अब यतापट्टि थला लेखौँ। 1,44,000 चाहिँ के आयो त? टोटल आयो 1,44,000। छाटौँ, 1,44,000 minus 6,000, 54,000, minus 70,700। ल, अब के लेख्ने त हामीले? अब यसमा टु के लेख्ने? To net profit, net profit CD भनेर कति आयो त? यो चाहिँ 70,700 आउँछ। ल, 1,44,000। ल, यो चाहिँ के भयो त? Profit and loss account sheet as on 31st Chaitra 2081। Trading र प्रफिट एन्ड लसमा हामीले यहाँ चाहिँ फर the year ended भनेर लेखिन्छ। ब्यालेन्स सिटमा जहिले पनि के त, यो चाहिँ हामीले एज अन भनेर लेख्छौँ। क्यापिटल लायबिलिटिज आरएस, त्यसै गरी assets RS, capital and liabilities RS, assets RS. ल ल, हामीले यतापट्टि लेखौँ पहिला क्यापिटल। क्यापिटल भनेर लेखौँ। क्यापिटल भनेर कति छ त? 75,000। क्यापिटलमा के गर्ने? नेट प्रफिट भनेर जोडौँ पहिला। Add net profit, net profit भनेर छ। नेट प्रफिट कति छ? 70,700। Then less drawing, less drawing भनेर छ। ड्रइङ कति छ? 14,000, 14,000 छ। ल ल हेरौँ, 75,000 plus 70,700 minus 14,000, 131,700, 131,700। ल, त्यस्तै गरेर अरू के छ? अब अरू के आयो त? Outstanding salary, outstanding salary, आउटस्ट्यान्डिङ स्यालेरी भनेर कति छ त? 4000 छ। त्यस्तै गरी अरू के छ त? अब एडभान्स कमिसन, एडभान्स कमिसन, कमिसन मात्रै भन्यो भने पिएलको क्रेडिटमा, एडभान्स कमिसन छ, कमिसनमा एडभान्स कमिसन घटाएको छौँ भने हामीले के त यो चाहिँ यहाँ लेख्ने, एसेट्समा लेख्ने यसरी। त्यस्तै गरी यतापट्टि लेखौँ। अब हामीले एसेट्समा लेखौँ, के के आउँछ त यसमा? Plant and machinery, plant and machinery, plant and machinery भनेर कति छ? 40,000। Plant and machinery 40,000। त्यस्तै गरेर डेप्टर्स, डेप्टर्स कति छ? 23,000 thousand less provision for bad debt, less new provision, provision for bad debt, new provision for bad debt भनेर 2300। सी, 20,000, 23,000 minus 2300, 20,700, 20,700। त्यस्तै गरी अरू के आउँछ त? Debtors, plant and machine, closing stock, closing stock भनेर छ, क्लोजिङ स्टक भनेर 76,000, 76,000। Open stock भयो। पर्चेज, क्यारिङ स्यालेरी, यिनीहरू केही छैन। डेप्टर्स हामी लेख्यौँ, यसलाई घटायौँ। प्लान्ट मेसिनरी आयो, त्यसपछि क्लोजिङ स्टक आयो, डेबिट घटायो, यति हो। ल, एक लाख एकादश पैँतिस छत्तिस, 1,36,700। यसको पनि 60 र 1,36,700 भनेर पनि आउँछ। ल, यसरी यो के भयो त? यो हामीले 16 नम्बरको trading account, profit and loss account र ब्यालेन्स सिट गऱ्यौँ। हामीले यहाँ के बुझ्नुपर्छ त भन्दाखेरि यो new provision for bad debt, new bad debt, new provision for bad debt आयो भने नि यहाँ घटाउनु पऱ्यो भनेर बुझ्ला। अब 17 नम्बरको हेरौँ। हामीले पहिला क्वेसन हेरौँ है। ओपन स्टक भनेर दिएको छ, यो ट्रेडिङमा जान्छ। फ्याक्ट्री एक्सपेन्सेस यो पनि ट्रेडिङमा हुन्छ। पर्चेज भनेर छ, यो ट्रेडिङमै आउँछ यो पनि। क्यारिएज पनि ट्रेडिङमा, क्यारिएज मात्रै भन्यो भने ट्रेडिङमा आउँछ, क्यारिएज इन भन्यो भने ट्रेडिङमा आउँछ, क्यारिएज आउट भन्यो भने पिएलमा जान्छ। जनरल एक्सपेन्सेस पिएलमा, ड्रइङ हामीले क्यापिटलबाट घटाइन्छ यसलाई। हाउस रेन्ट अफिस भनेर छ, यो अफिस भनेपछि हाउस रेन्ट यो पिएलमा आउँछ। गुडविल भनेर यो एसेट्स भयो, क्यारेज आउटवार्ड पिएलमा आउँछ। 10% इन्भेस्टमेन्ट 1 लाख, यो चाहिँ एसेट्समा आउँछ। आउट यो चाहिँ इन्ट्रेस्ट लिनु बाँकी छ, एकर्ड इन्ट्रेस्ट छ भने हामीले हेर्नुपर्ने हुन्छ। स्यालेरी भनेर यो पिएलमा, त्यस गरी ल्यान्ड एसेट्समा, डेप्टर्स एसेट्स, क्लोजिङ स्टक पनि एसेट्समा। यदि हामीले क्लोजिङ स्टक यदि ट्रायल ब्यालेन्सभित्रै दिएको छ भने यसलाई हामीले के बुझ्नुपर्छ? यो ट्रेडिङ एकाउन्टमा आउँदैन भनेर बुझ्नुपर्छ। अनि त्यस्तै गरी क्रेडिट साइडमा हेरौँ, क्यापिटल, यो क्यापिटल ल्याबिलिटिजमा trade creditors, capital liabilities, interest भनेर पिएलको क्रेडिटमा। यहाँ 10% इन्भेस्टिङ भनेर 1 लाख दिएको छ, त्यसको 10% भनेको 10,000 हुन्छ। इन्ट्रेस्ट 9,000 छ भनेपछि 1,000 एकर्ड इन्ट्रेस्ट भनेर लेख्नुपर्ने हुन्छ। प्रोभिजन फर ब्याड डेट भनेर 4,000 भयो। यो पिएलको क्रेडिटमै लेख्ने अथवा हामीले डेबिटमा घटाउन पनि सक्छौँ। Bad debt, new bad debt गरेर न्यू प्रोभिजन ब्याड डेट भनेर घटाउन पनि सक्छौँ यसलाई, अथवा हामीले क्रेडिटमै लेख्न पनि सक्छौँ। बिल्स पेएबल भनेर छ, यो चाहिँ हामीले क्यापिटल ल्याबिलिटीमा लेख्छौँ। त्यसै गरेर सेल्स भनेर छ, यो सेल्सको त यो ट्रेडिङको क्रेडिटमा। अब तल हेरौँ एडिसनल इन्फर्मेसनमा bad debt 2,000 and create provision for bad debt 10%। Bad debt भनेर 2,000 दिएको छ, प्रोभिजन फर ब्याड डेट भनेर 10% दिएको छ भने सन्ड्री डेप्टरबाट यो ब्याड डेट घटाउने, त्यसपछि बाँकी रहेकोबाट 10% हामीले न्यू प्रोभिजन भनेर राख्छौँ। प्रिपेड स्यालेरी, स्यालेरीबाट प्रिपेड घटाउनु पर्ने हुन्छ। अनि पछि हामीले ब्यालेन्स सिटमा एसेट्समा राख्छौँ। एप्रिसिएसन हामीले पिएलको क्रेडिटमा राख्छौँ, पछि गएर हामीले जोड्छौँ। रेन्ट पेएबल रेन्टमा हामीले जोड्छौँ गरेर यसरी हामीले गर्न सक्छौँ। अब यसलाई trading profit and loss account र ब्यालेन्स सिट भनेर छ, हेरौँ। ल, 17 नम्बरको trading account for the year ended भनेर छ। For the year ended 31st Chaitra, 31st Chaitra 2081 भनेर दिएको छ हामीलाई। Particulars RS, particulars RS, this side DR, this side CR. Particulars RS, particulars RS. ल, टु हेरौँ के आयो त। ओपनिङ स्टक, ओपनिङ स्टक भनेर लेखौँ। टु ओपनिङ स्टक कति छ? 20,000, 20,000। Then next to purchase लेखौँ। पर्चेज भनेर कति दिएको छ? 2 लाख। पर्चेज रिटर्न छैन, 2 लाख पर्चेज। त्यस्तै गरेर अरू to factory expenses, to factory expenses भनेर 90,000। To carriage, to carriage भनेर छ, टु क्यारिएज भनेर 10,000, 10,000। त्यसै गरी अरू एक्सपेन्सेस अरू केही त्यस्तो आउँदैन। बाई सेल्स, सेल्स भनेर कति हजार? 4,15,000, 4,15,000। अब यहाँ क्लोजिङ स्टक चाहिँ यहाँ आउँदैन, किनकि हामीले ट्रायल ब्यालेन्सभित्रै दिएको छ हामीलाई, त्यो हुनाले यहाँ नलेख्ने। त्यसपछि टोटलमा कति हुन्छ त? 4,15,000, 4,15,000 भयो। त्यस्तै गरी अरू हामीले हेरौँ। 4,15,000 minus 20,000 minus 2 lakh minus 1 lakh, 95,000। ल, टोटलमा के भयो त? टु ग्रस प्रफिट सिडी भनेर 95,000 छ। 4,15,000 यहाँ लेखौँ। ल, यसरी हामीले अब प्रफिट एन्ड लस एकाउन्ट हेरौँ। Profit and loss account for the year. ल, अब के आयो त? To general expenses, to general expenses कति छ? 25,000, 25,000। त्यस्तै गरेर to house rent office, to house rent office, फ्याक्ट्रीसँग सम्बन्धित भएको भए ट्रेडिङमा आउँथ्यो, अफिस भनेपछि 15,000 यहाँ लेख्ने। त्यस्तै गरी अरू carriage outward, to carriage outward, carriage outward, inward भन्यो भने ट्रेडिङमा, आउटवार्ड भन्यो भने पिएलमा 4,000, 4,000। त्यसै गरी अरू टु स्यालेरिज, स्यालेरिज भनेको कति छ? 48,000 लेस प्रिपेड, प्रिपेड भनेको कति लेख्ने त? 8,000, then 40,000 यहाँ लेख्ने। त्यसै गरी अरू by gross profit BD 95,000। त्यस्तै गरेर बाई इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको कति छ? 9,000। डेबिटमा हामीले 9,000 छ, उसमा क्रेडिटमा हामीले यसलाई क्रेडिटमा लेख्नु पऱ्यो। डेबिटमा 10% इन्भेस्टमेन्ट भनेर 1 लाख छ भनेपछि 1 लाखको 10% भनेको 10,000 हुन्छ। यहाँ 9,000 इन्ट्रेस्ट छ भने add accrued interest, add accrued interest भनेर 1,000 लेख्ने, 10,000 है। By provision for bad debt, provision for bad debt भनेर लेख्ने, प्रोभिजन फर ब्याड डेट भनेर 4,000 यहाँ लेख्ने। त्यसै गरी यतापट्टि to new bad debt, new bad debt, new bad debt भनेर 2,000, add new provision for bad debt, add new provision for bad debt, new provision for bad debt भनेर कति छ त? सन्ड्री डेप्टर भने 52,000 छ, thousand minus 2,000 into 10% भनेको 5,000। न्यू प्रोभिजन राख्नु बेलामा bad debt, new bad debt हटाउने अनि बाँकी रहेकोबाट बल्ल 10% राख्ने गर्नुपर्ने हुन्छ। गरेर 5,000, यहाँ 7,000 लेख्ने भने अटोमेटिक यसमा चाहिँ भयो। जेनरल एक्सपेन्स आयो, आउटस्ट्यान्डिङ आयो, क्यारी आउटपुट आयो, स्यालेरी, त्यसपछि आयो rent payable. Rent payable house रेन्टमा रहेछ, हामीले रेन्ट पेएबल भनेर यसलाई यहाँ लेखौँ। रेन्ट पेएबल 15,000 यो छ, add outstanding, add payable, payable भने कति हजार छ त? 5,000 छ, 5,000 छ भनेर हामीले यसलाई 20,000 लेख्ने, 20,000। त्यसै गरी यतापट्टि by appreciation, appreciation on land, appreciation on land भनेर लेख्ने। ल्यान्ड बिल्डिङको भ्यालु कति छ? 5 लाख, 10%, 10% अफ 5 लाख भनेर कति? 50,000 यहाँ लेख्ने। ल, अब हामीले के गर्ने त? यसलाई जोडौँ। 95,000 plus 10,000, 95,000 plus 10,000 plus 54,000 plus 54,000, 1,59,000, 1,59,000 जम्मा भयो। त्यसबाट माइनस 45,000 माइनस 44,000, 44,000 minus 7,000, 7,000 equal to 63,000। ल, अब हाम्रो के आयो त? To net profit, net profit CD भनेर कति आयो त? 63,000 आयो। टोटलमा कति लेखौँ? 1,59,000 भनेर लेखौँ। यो के भयो त? पिएल। यहाँ इन्ट्रेस्ट, एकर इन्ट्रेस्ट एउटा विचार गर्नु पऱ्यो। त्यस्तै गरेर ओल्ड प्रोभिजन चाहिँ यहीँ राखिदिने। एप्रिसिएसन क्रेडिटमा भयो, डिप्रिसिएसन डेबिटमा, अनि हाउस रेन्ट पेएबल भनेर भयो। अनि यहाँ new bad debt, new provision for bad debt, new bad debt र new provision for bad debt 2,000 र 5,000 हामीले पछि ब्यालेन्स सिटमा दुवै एसेट्समा घटाउनु। ब्यालेन्स सिट भनेर as on 31st Chaitra 2081। Capital liabilities amount, assets amount. Capital and liabilities. Amount अथवा आरएस हुन्छ। ल, सुरुमा हामीले के लेखौँ? क्यापिटल। क्यापिटल भनेर छ। क्यापिटल कति छ? क्यापिटल भनेर 6 लाख, 6 लाख। Add net profit, net profit, net profit भनेको कति छ? 63,000 less drawing, less drawing भनेर छ। ड्रइङ कति छ? 40,000, 40,000। अब यहाँ हाम्रो कति भयो त? 3 माइनस 6,23,000 भयो। त्यस्तै गरी अरू ट्रेड क्रेडिटर्स, ट्रेड क्रेडिटर्स कति छ? 70,000। त्यस्तै गरेर बिल्स पेएबल, बिल्स पेएबल कति छ? 96,000। त्यस्तै गरेर rent payable, rent payable, rent payable 5,000। ल, त्यस्तै गरी एसेट्समा हेरौँ। एसेट्समा गुडविल, गुडविल भनेर लेखौँ, कति छ? 40,000। त्यसै गरी गुडविल भयो। त्यसपछि आयो ल्यान्ड, ल्यान्ड भनेर लेखौँ। ल्यान्ड भनेर 5 लाख, ल्यान्ड 5 लाख। ल्यान्डमा के जोड्नु पऱ्यो? एप्रिसिएसन, एड एप्रिसिएसन 10%ले भनेको छ। एप्रिसिएसन भनेर 50,000 हामीले अघि लेखेका थियौँ, यहाँ लेखौँ 5,50,000 ल्यान्ड। त्यस्तै गरेर 10% investment, 10% investment भनेको कति छ? 1 लाख। 10% investment 1 lakh. त्यसै गरी अरू expenses, investment and debtors, debtors भनेको कति छ? 52,000। Less new bad debt घटाउने, न्यू ब्याड डेट भनेर 2,000।
त्यसै गरी less new provision for bad debt, new provision for bad debt, new provision bad debt भने कति? 5,000, 5,000 भनेपछि 45,000। त्यसै गरी अरू क्लोजिङ स्टक, प्रिपेड स्यालेरी पनि छ, प्रिपेड स्यालेरिज, प्रिपेड स्यालेरी कति हजार? 8,000। त्यसै गरी अर्को के छ? क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर छ हजार 50,000। ल हेरौँ एकपटक, ब्याड डेट लेख्यौँ, दुवै घटायौँ, प्रिपेड स्यालेरी लेख्यौँ, एप्रिसिएसन लेख्यौँ, रेन्ट पेबल लेख्यौँ, यो भयो। ल यसलाई जोडौँ अब। 40,000, 40,000 plus 5,50,000 plus 1 lakh, 1 lakh plus 45,000 plus 58,000, 58,000, 5,93,000। हाम्रो आउन के बाँकी छ त? Accrued interest on investment, accrued interest on investment, investment भनेर 1,000 लेखेर 5,94,000, 7,94,000। त्यसै गरेर यतापट्टि 6,23,000 plus 70,000, 96,000 plus 5,000, 7,94,000। ल 7,94,000, 7,94,000। ल त यसरी मैले आज यहाँलाई क्लास 9मा पढाएँ भने फाइनल एकाउन्टको 16 र 17को प्रब्लम गरेर यहाँलाई बुझाउने प्रयास गरेँ। यहाँलाई भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि यहाँका सल्लाह सुझावहरू दिन नभुल्नुहोला। साथै यहाँले कुन पार्टको भिडियोहरू चाहनुहुन्छ हामीलाई जानकारी गराउनुहोस्। अवश्य नै यहाँको आवश्यकता अनुसार भिडियोहरू बनाउँदै जानेछौँ। आजलाई यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद।